Hello everyone, welcome to my channel. मेरो यात्रा चाहिँ रवि देखि सिङ्हाङसम्मको हुनेछ आज चाहिँ। हजुरहरूलाई म देखाउँदै लान्छु ल। यो चाहिँ रवि बजार हो। यहाँ चाहिँ मेन बजार चाहिँ यहाँ हो। अब मेन चोक हाम्रो रवि कर्ण चोक। रवि बजार चाहिँ यस्तै छ अहिले नै, सुक्खा मौसम छ नि त, त्यही भएर हरियाली केही छैन। यहाँ माथि चाहिँ छ नेपाल ब्याङ्क, हिमालयन ब्याङ्कहरू चाहिँ यता हो, बन्द छ आज सोनाम लोसारको कारणले। रवि बजार चाहिँ सकिन लाग्यो, यति नै हो, केही छैन कि। हाम्रो अब चाहिँ भेरेटार रवि राखेको सडक भेटिन्छ यहाँदेखि चाहिँ। यहाँ चाहिँ अब यो नयाँ सडक बनिँदैछ यहाँ, भेरेटारदेखि राकेसम्मको हो। यो चाहिँ भेरेटारदेखि राकेसम्म चाहिँ 100.67 समथिङ किलोमिटर छ। यहाँ चाहिँ बनिँदैछ नि त अहिले, अनि त्यही भएर यहाँ धुलै धुलो छ। खै अब कहिले बनिसक्छ, यो साल कतिसम्म बनिने हो, धेरै भइसक्यो ठेक्का लागेर बनिनु थालेको त। यहाँदेखि रवि देखिँदैछ। के हो यहाँ? ए म्यादीको होला, म्यादीको फर्म भर्ने होला। पुलिस थाना हो नि त हाम्रो यो, प्रहरी कार्यालय, इलाका प्रहरी कार्यालय। यतातिर वालहरू बनिनु थालेछ। फर्म अहिलेसम्म म्यादीको भर्दैछ कि के हो, कि कसो हो? यहाँ चाहिँ हिलो रहेछ है पुरा, सिधै सुकेको छैन, घामै नपर्ने क्या कुनै कुनै ठाउँमा चाहिँ। हेर्नु हिले डाँडा देखिँदैछ, आम्मा कुम्भकर्ण पनि देखिँदैछ, दामी भ्यू देखिन्छ नि यताबाट। यो रवि देखि नै राके जाने बाटोमा यस्तो दामी दामी भ्यू देखिन्छ कि पछि साँच्ची यो बाटो राम्रो भयो भने नि यस्तो दामी देखिन्छ कि यो बाटो चाहिँ। आम्मा कुद्न फस्टै दामी हुन्छ, तर जाडो चाहिँ हुन्छ होला, किनभने एकदम माथि माथि छ क्या, डाँडा डाँडामा बाटोहरू छ नि त, त्यही कारणले जाडो चाहिँ ओभर हुन्छ। यो बाटो पिच भएको हेर्न ठुलो रहर छ, खोइ कहिले हुने हो, 5-6 वर्ष भइसक्यो यो बाटो बन्दै गरेको। म हिले डाँडा चाहिँ जान्न, म डाइरेक्ट सिङ्हाङ जान्छु। अब म अहिले चाहिँ कहाँ आइपुग्नु आँट्यो भने सप्तमी आइपुग्नु आँट्यो। माथि डाँडा हेर्नु त कति दामी देखायो कि हिले डाँडाको भ्यू, अब हरियालीमा झन् दामी हुन्छ। अहिले यस्तो छ होइन, अहिले त अब सुक्खा मौसम हो नि त, त्यही कारणले सप्तमी देख्नु थालिसक्यो। सप्तमीमा पनि घरहरू तल्लो साइड त कस्तो डुबेको छ नि, वाल पो उठिदिएको छ त। हुनु पनि विकास र विनाश सँगसँगै आउँछ नि त, एक्सेप्ट गर्नु सक्नुपर्छ। एक्सेप्ट गर्नु सक्यो भने विकास पनि हुन्छ, अब के गर्नु, विनाश पनि हुन्छ। त्यही हो, कुनै कुरा पाउनको लागि कुनै कुरा गुमाउनु पर्छ नि त। वा देखिन थाल्यो सप्तमी बजार। यो चाहिँ हाम्रो मिक्लाजुङ 2 मा पर्छ। हाम्रो चाहिँ रवि चाहिँ मिक्लाजुङ 4, वडा नम्बर 4 हो, यो चाहिँ वडा 2 हो मिक्लाजुङको। तल दमकदेखि गाडीहरू पनि आइसक्यो। हेर्नु त यो यहाँ तल घरहरू पुरा डुबेको छ नि, हो देख्नु। पहिला रोड तल थियो क्या, रोड तल थियो, अहिले तर रोड माथि माथि आएपछि घर चाहिँ तल भयो क्या। यो सप्तमी हो, यहाँ शुक्रबार बजार लाग्छ जस्तो लाग्थ्यो मलाई, शुक्रबार लाग्छ होला सायद, पहिला त शुक्रबार लाग्थ्यो, अहिले त थाहा छैन, लाग्छ होला। सप्तमीमा चाहिँ एउटा विशेषता के छ भने हावाबाट बिजुली निकालेको छ क्या यहाँ चाहिँ। फर्स्ट हाम्रो पूर्वमै फर्स्ट होला सायद, त्यो चाहिँ पङ्खा चलेको छैन हो। यहाँ सप्तमीको जति पनि घर छ नि त्यतिलाई पुग्थ्यो अरे क्या यहाँकोले।
सबै यो ढुङ्गाहरू सबै निस्केको छ क्या यतातिर। हावाले पनि होला क्या, एक त यहाँ यस्तो डेली हावा चल्छ कि छक्क लाग्छ क्या मलाई त्यो हावा त। त्यो हावाले गर्दा माटो जति सबै उडाएर लगेछ। अनि यहाँ ढुङ्गा मात्रै छ कि सानो, अनि त्यो ढुङ्गा चाहिँ अनि कस्तो हुन्छ त। अनि अब यहाँदेखि हामी फुङसेङ पुग्छौँ, फुङसेङदेखि उत्तरे, उत्तरेदेखि चाहिँ छुट्टिन्छ के सिङ्हाङ जाने र उता राके जाने बाटो। अहिले चाहिँ यो राके जाने बाटोमै कुहिँदैछ। रवि देखि सतमी चाहिँ समथिङ 7 किलोमिटर होला। म 7 किलोमिटर आइसकेँ त। अब यहाँदेखि चाहिँ हिले डाँडा पनि जाने पनि छुट्टिन्छ क्या। यो माथिल्लो डाँडाहरू चाहिँ हिले डाँडा हो नि त। यो सतमी हाम्रो मिक्लाजुङ दुईमै पर्छ क्या यो हिले डाँडा। यो पनि एउटा हाम्रो घुम्ने ठाउँ नै हो, पर्यटक स्थलै हो हाम्रो मिक्लाजुङ गाउँपालिकाको। यहाँदेखि उता गयो भने चाहिँ हिले डाँडा जान्छ भने चाहिँ हामी चाहिँ यता जानु पर्यो। यो मेन रोडै मेन रोड जानुपर्छ कि। हामी छुट्टिने भनेको त्यही उत्तरेदेखि मात्रै हो, नत्र भने छुट्टिनै पर्दैन। सरासर मेन रोडै मेन रोड गयो भने भइहाल्छ। पानीले त हेर्नु अब बर्खा नै यो नि, अब यहाँ नालीहरू बनाएन भने बर्खा फेरि यही त हुन्छ कन्डिसन। नाली चाहिँ सुरुमा बनाइहाल्नु नि जस्तो लाग्छ क्या मलाई चाहिँ नि। अनि पानी नालीमा जान्छ नि त, बाहिर बोक्नु पाउँदैन हो, अनि यस्तो भत्किँदैन। अब बल्ल बल्ल बनायो फेरि भत्किजान्छ, फेरि बनायो, कहिले होला अनि। म यहाँ एकछिन भ्यू देखाउँछु ल तपाईँहरूलाई। भ्यूहरू कस्तो छ त हेर्नु त है, दामी छैन र? यो हरियाली हुँदाखेरि कस्तो दामी देखिन्छ होला है। म चाहिँ अब उयो पल्लो देखेको छ नि यो जङ्गल, यो जङ्गल चाहिँ फुङसेङ जङ्गल हो, पुग्न लागेँ। अब भन्नुहुन्छ नि यो बाटोनिर यहाँनिर यस्तो खाल्टाखुल्टी छ कि, तर अहिले भिडियो हेऱ्यो भने मलाई नै अचम्म लाग्छ कि कस्तो दामी देखिन्छ। अनि के गर्नु, त्यही भएर भिडियोमा हेरेर चाहिँ जज नगर्नु होला, आफ्नै आँखाले हेरेको जस्तो हुन्न कि। आँखा कपाल भ्यालेन्टाइन डे आयो नि त। यो उत्तरे किन भन्छ भने यहाँनिर उल्टो उत्तरतिर खोला बग्छ अरे क्या यहाँ खोला, त्यही भएर उत्तरे अरे। यहाँ एउटा सानो खोला छ, खोला, अनि यो यहाँ मुनि भएको चाहिँ उत्तरतिर बग्छ अरे हो, त्यही भएर उत्तरे भएको अरे भन्ने पहिला किंवदन्ती थियो। अब पहिला हामीलाई त्यसै भन्नुहुन्थ्यो पापाहरूले होइन, किन उत्तरे भनेको भन्दाखेरि त्यहाँ एउटा सानो खोला छ, सानो, अब खोला भन्दा नि यहाँ पानी बग्छ क्या, मतलब उत्तरतिर पानी बग्छ क्या यहाँ, त्यही भएर अरे उत्तरे भनेको भन्नुहुन्थ्यो। सायद होला, के हो कसो हो मलाई त त्यस्तो थाहा छैन। अब पहिला भन्नुहुन्थ्यो बुढापाकाले भनेको त मान्नै पर्यो। तर सुकेछ, ए यहाँ छ पोखरी छ होइन, उ यहाँनिर उत्तरबाट बग्ने। यहाँ चाहिँ दुईवटा पोखरी छ। यो कमलको फुल हो क्या, लोटस, कस्तो दामी फुलेको टाइममा त फुल्छ क्या। अब हरियाली भएको टाइममा, बर्खाको टाइम चाहिँ दामी हुन्छ यहाँ भ्यू। अहिले चाहिँ यस्तै छ सुक्खा, अहिले त जताततै सुक्खा छ, के भन्नु छ र। खासमा घुम्नुपर्ने भनेको त बर्खा हो नि, हरियाली हुन्छ है, कस्तो दामी हुन्छ। अहिले त सुक्खा न सुक्खा कस्तो हुन्छ के। म चाहिँ उत्तर आइपुगेँ। अब यहाँदेखि चाहिँ छुट्टिन्छ हाम्रो भेरेटा रवि राखे सडकलाई चाहिँ छोडेर हामीहरू अर्को सडकतिर जानुपर्छ। त्यो सडक चाहिँ के भन्छ, यहाँ बोर्ड होला, म पढ्छु हेर्छु के रहेछ। उत्तरे बजार, फाल्गुनन्द र मिक्लाजुङको सङ्गम स्थल जस्तो लाग्यो मलाई यो उत्तरे चाहिँ। अब हामी चाहिँ यता जानुपर्छ।
म चाहिँ अहिले उत्तरेमा आइपुगेको छु। अब यताबाट गयो भने चाहिँ राखे पुगिन्छ, म चाहिँ यताबाट जान्छु, इमानसिङ मार्ग भन्नेतिरबाट जान्छु म चाहिँ। यहाँदेखि म यहाँ के अरे सिङ्हाङसम्म जान्छु, त्यहाँदेखि उता चाहिँ जाँदिनँ। यासोक उता धेरै टाढोसम्म जाँदो रहेछ नि त, 34 किलोमिटर रहेछ नि त यहाँदेखि उता जाने। यहाँ लेखेको छ है,
यस्तो भएको रहेछ, दामी भएको छ है, दामी है। यहाँनिर हेर्नु भ्यू, घरै घर। खै पहिला आउँदा यस्तो थियो जस्तो लागेन, कस्तो थियो पहिला, जस राम्रो रहेछ। म चाहिँ अलिक परसम्म जान्छु अब। इमानसिङ मार्ग 34 किलोमिटर रहेछ नि त, भनेपछि लुम्बुघाट के के लेखेको थियो त्यो भनेको कहाँ होला नि, त्यो मलाई थाहा भएन कि। यासोक थाहा छ मलाई, यासोकमा हो क्या जारी मुभी सुटिङ हुँदै त्यहाँनिर ऊ लाग्ने दुतिया मेला, त्यहाँसम्म गएको छु म। अब त्यहाँदेखि मलाई थाहा छैन। यतिकै मात्रै भने त यो त उत्रिहाल्छ नि अनि फेरि जस्तो लाग्छ मलाई त। अझै यसमा त अर्को लाउँछ होला हौ। अनि अहिले नै यो त उत्रिनु थालेको छ त। अनि के के हो, घरहरू छनु चाहिँ छ तर सबै छोडिसकेको घरहरू के के हो यतातिर, मान्छे एउटै देख्दिनँ म त। छोडिसकेको जस्तो छ हेर्नु न है, ताला लाग्छ सबै बसेसर गए जस्तो छ। अब त आफ्नै गाउँमा विकास भयो, सबै फर्केर आउनु होला। बाटो भएपछि त भइहाल्छ नि राम्रो, बाटोघाटो राम्रो भएपछि त यतै हावापानी पनि राम्रो, यस्तो दामी। तल्लो ठाउँहरू के होला। अब म एक्लै आएपछि यस्तै हुन्छ के, फेरि एक चाहिँ घाटा चाहिँ कस्तो हुन्छ भने ठाउँहरू चिनिँदैन कि, अब कुन जग्गा के हो नाम। अब साथी आयो भने चाहिँ साथी सङ्गीले थाहा हुन्छ नि त, आफूलाई थाहा नभएको उनीहरूलाई थाहा हुन्छ, उनीहरूलाई थाहा नभएको आफूलाई थाहा हुन्छ। दामी चिटिक्कैको घर हेर्नु न कस्तो दामी नि। यहाँ चाहिँ हुनुहुन्छ होला सायद, ताला त तालै लाउनु भएको छ यहाँ पनि। कस्तो दामी भ्यू देखेको नि है। यो जङ्गल हेर्नु न कत्रो जङ्गल चाहिँ छ। सायद सिङ्घाङ पनि यति एरिया नै होला जस्तो लाग्दैछ कि, यहाँदेखि उता त अर्कै एरिया होला। अब म नि यहीँ डाँडासम्म मात्रै जान्छु। कस्तो दामी फुलहरू रोप्नु भएको रहेछ यतातिर त।
म चाहिँ सिङ्घाङ आइपुगेँ। यहाँदेखि चाहिँ म उता चाहिँ जान्न, किनभने यता चाहिँ यासोक हो नि त, अनि पहिला गएको, अब अहिले चाहिँ जान्न, म एक्लै पनि छु, त्यही कारणले म यहीँदेखि फर्किन्छु। यहाँ ठुलो डाँडा काटेर उता जान्छ कि, म अलिकति यहाँदेखि देखाइदिन्छु ल। ए यस्तो छ हो, यहाँदेखि ठुलो डाँडा काटेर जान्छ।
म चाहिँ अब सिङ्घाङबाट फर्केको, यहाँदेखि यति नै हो, यहाँसम्म मात्रै, पछि जाउँला उता चाहिँ मान्छे नै छैन रहेछ तर यतातिर। तर यो अहिले यो साफ भइसकेको छैन नि त, यो सानो सानो गिट्टीहरू छ, यसले चिप्लाउँछ नि, लडिन्छ दामी गरी यसले। यहाँ चाहिँ ओह्रालो बनाएछ त हौ निकै, यहाँ अलिक भएन, डिपिआर यहाँ फेल भयो जस्तो छ। यो निकै ओह्रालो रहेछ यहाँ, टर्निङ त्यसमाथि ओह्रालो। फाल्गुनन्द 5 धीरज मोटरसाइकल सिङ्घाङको रहेछ कि, तर खोइ कहाँ छैन त एउटा पनि। पोहोरको साल त दुतिया मेला गएको थियौँ क्या यासोक, त्यति बेलातिर केही थिएन हौ, एक सालमा यति साह्रो भयो। अनि भनेपछि हाम्रो पाँचथरलाई हेप्ने होइन नि अबदेखि, दामी विकास हुँदैछ। ए भाइहरू त यहाँ रहेछ। ल काम गरिरहेछ भाइहरू सबै। यतातिर त बाली लगाइसकेको जस्तो छ, आलु मकै छरिसकेको जस्तो छ यतातिर। जाडो पो हुन थाल्यो, 1 बज्यो नि त, त्यही भएर। र सिङ्घाङ आउनु हुने सिङ्घाङको मान्छेहरू हुनुहुन्छ भने हेर्नु होला, तपाईँहरूको ठाउँ यस्तो राम्रो भएको छ। अब गाउँ छोडेर नजानु होला, गाउँमै आएर केही गर्नु होला। सबभन्दा इम्पोर्टेन्ट चाहिँ मलाई बाटो लाग्छ क्या, बाटो भएपछि विकास आफै भइहाल्छ क्या। त्यहाँदेखि निकै हाइटमै छ नि त यो, त्यही भएर होला कि जाडो। ओहो अब चाहिँ उत्तारे आइपुग्यो। अघि म यहीँदेखि छुटेको थिएँ नि त, अब यहाँदेखि चाहिँ भेरेटा रवि राकेश सडकको बाटो भेटिन्छ। म चाहिँ उत्तारे बाटो हिँडिसकेँ, अलिकति फोटो खिचेँ आफै होइन, स्ट्यान्ड लगाएको थिएँ, अनि फोटोसोटो खिचेर हिँडेँ। अहिले चाहिँ म यहाँ कहाँ भने यो फुङसुङ आइपुग्नु आँट्यो नि त, म चाहिँ फर्किँदै गरेको। बाटोहरू यस्तै छ अब हो, उता पिच छ, अब यता पिच बनिने कुरा छ। अब हेरौँ कतिको हुन्छ। यहाँ पोहोरको साल राम्रो कटिङहरू गरेको थियो, राम्रो ग्राभल गरेको थियो, सब बेसहरू लगाएको थियो। अब यो पाल यहाँनिर पहिरो झरेर कत्रो यस्तो छ। यो रोड यहाँ चाहिन्छ कि त्यही भएर होला हौ राखेको सायद है जस्तो लाग्छ मलाई चाहिँ। पहिरो झरेर नै यस्तो छ बाटोको हालत, कहिले बनिने हो हाम्रो बाटो चाहिँ। ए पहिला यो बाटो यहाँ हिलो हुँदाखेरि अब बर्खा त राकेदेखि रवि बाटो चल्थेन नि त पहिला, हामी हिँडेको छौँ यहाँ। पहिला त मान्छेहरू प्रायः हिँड्थ्यो अनि ए कति मान्छे हुन्थ्यो हुन्थ्यो, रमाइलो हुन्छ। बर्खा पनि हिँडेको छौँ हामी त आम्मामा। ए माउली जाँदा, इलाम जाँदा हो, फिदिम जाँदा हिँडेर जानु पर्थ्यो नि, गाडी चढ्थेन। अहिले त एटलिस्ट गाडी त चल्छ, तर खै पहिला बाटो कहाँ थियो भन्नुहुन्छ? ऊ माथिल्लो भवनको माथि माथि थियो बाटो। कति डाउन भएको होला यो बाटो हेर्नु न, यो डल्लै डाउन भएको, यो माथि माथि थियो कि यो रुखहरू भएकोतिर थियो क्या बाटो। कति धेरै डाउन भएको छ नि यो फुङसेङतिर। इलाका प्रहरी कार्यालय हो यहाँ चाहिँ छ, मान्छे टन्न आएको रहेछ। अब म रवि छिरेँ भन्दा हुन्छ, बाटो बन्दैछ कि के हो, खन्दै वाल लाउनुको लागि होला यहाँ बाटो बनाउँदै रहेछ। रवि देखि सिङ्हाङ चाहिँ 15 किलोमिटर रहेछ। मैले किलोमिटर हेरेर आएको के कति किलोमिटर रहेछ भनेर अघि जाँदा त थाहा भएन नि त, अहिले चाहिँ मैले हेरेर आएको 15 किलोमिटर रहेछ। अब म चाहिँ रवि आइपुगेँ, तपाईँहरूलाई अलिकति रवि देखाउँछु अनि मेरो भिडियो म यहीँ एन्ड गर्छु। यहाँको परेवाहरू चाहिँ भाग्दै भाग्दैन कि, आज सुनसान छ, सबै बन्द छ नि त, त्यही भएर सुनसान छ। के गर्छौ, कता जाने हौ? ल म चाहिँ रवि बजार पनि आइपुगेँ। मेरो भिडियो चाहिँ म यहीँ एन्ड गर्छु आजलाई, अर्को भिडियोमा भेटौँला। कस्तो लाग्यो प्रतिक्रिया दिनु होला हेरेर।